सबैभन्दा पहिला भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले र उपप्रमुख रजनी जोशी म्यामले वृक्षारोपण गर्नुहुनेछ। अनि त्यो सुरुवाती वृक्षारोपण पश्चात सबै साथीहरूले आफू बसेको ठाउँको खाल्डोमा वृक्षारोपण गर्नका निम्ति अनुरोध गर्दछु। सबभन्दा पहिला म भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापति, उपमेयर आदरणीय रजनी जोशी, वडाध्यक्ष मित्रहरू, कार्यपालिका सदस्य र जनप्रतिनिधि साथीहरू, चामुण्डा नगरपालिकाका नगर अध्यक्ष गणेश किराँतज्यू लगायतका जनप्रतिनिधि साथीहरूलाई सबभन्दा पहिला वृक्षारोपण गर्नका निम्ति अनुरोध गर्दछु र सबै साथीहरूले ताली बजाएर उद्घाटनलाई शोभायमान बनाउन आग्रह गर्दछु। मेयरज्यूले भर्खरै वृक्षारोपण गर्नुभएको जनप्रतिनिधि साथीहरूले पनि वृक्षारोपण कार्यलाई बिस्तारै निकाल्नु होला। बिस्तारै त्यो प्लास्टिक निकालिसकेपछि माटो जुन जरामा रहेको माटो नखस्ने गरी बिस्तारै खाल्डोमा वृक्षारोपण गर्न कति अग्लो हुने गरी खाल्डो पुर्नका निम्ति अनुरोध गर्दछु। सिँचाइको निम्ति रहनुहुने साथीहरू, जहाँ जहाँ वृक्षारोपण गरिएको छ त्यो खाल्डोहरूमा बोटहरू रोपिएको ठाउँमा क्रमशः आवश्यकता अनुसार सिँचाइको बन्दोबस्त गर्न अनुरोध गर्दछु। कर्मचारी, स्थानीय सम्पूर्ण जनताहरू र विद्यार्थी एवं टिचरहरूलाई वृक्षारोपण गर्दाखेरि याद गर्नुहोला, प्लास्टिक सहित कहिल्यै पनि वृक्षारोपण नगरौँ। अग्लो गरी, थोरै अग्लो हुने गरी खाल्डो पुर्नका निम्ति अनुरोध गर्दछु। आफूले वृक्षारोपण गरेको ठाउँ अथवा यो सल्लाहकारी वनदेखि 7वटा र 10वटासम्म पनि रुख काट्ने गरिन्छ। अग्ला अग्ला ती रुखहरू हुर्काउनलाई निकै समय लाग्छ। त्यसैले हामीले रोपेका रुखहरू रूपमा हुर्केका ससाना सल्लाहका बोटहरूलाई संरक्षण गर्न नभुलौँ। ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको सल्लाहकारी वन केसिङ्गुमा हामी वृक्षारोपण गर्दैछौँ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी संरक्षण गर्नका निम्ति वृक्षारोपण
फोटो कैमा गना।
रोपिएका बोटहरू कता कता छन् हेर्नुहोला। सम्म पनि त्यसको उचित स्याहार सुसार गर्नका निम्ति वृक्षारोपणमा सहभागी हुने सम्पूर्णलाई आग्रह गर्दछु। गरिसक्नुभएका साथीहरू वृक्षारोपणका निम्ति बोटहरू यदि बाँकी छन् भने वृक्षारोपण गरिसक्नुभएका सम्पूर्ण साथीहरू भक्तपुरलाई सफा, सुन्दर, स्वच्छ जिल्ला बनाउने उद्देश्य हामी सबै यी वनहरूको उचित स्याहार सम्भार संरक्षण गर्नु हाम्रो कर्तव्य हो। हरियाली अथवा वनको विनाश भइ गर्दछौँ। पहिला पुग्नुहोस्, त्यसपछि बिस्तारै प्लास्टिक निकाल्नु सतहभन्दा थोरै माथि ढोकसेतमा माटो पुर्नका निम्ति आग्रह गर्दछु। उब्रिन्न गरौँ, गोडमेल गरौँ, पानी दिउँ र हुर्काउँ बढाउँ। वृक्षारोपणमा सहभागी भई।
गाउँ वर्ष।